कृष्ण दाईलाई प्रतिमा भाउजूलाई भनेको छ नि त। हामी पनि दाईको यो गुणलाई चाहिँ दाई हामी कहिले पनि भुल्ने छैनौँ। दाईको यो आशीर्वाद सदा सर्वदा लागिरहोस् दाई होइन। त्यो गुण चाहिँ सकिएछ भने के कुराकानीले काट्दै जालान् होइन, खुट्टा तानले तान्लान्। उसको प्रतिभा प्लस तपाईँले जुन लाउनु भएको छ नि गुण, त्यो गुणको लागि चाहिँ म सधैँभरि आभारी छु। धन भनेको कुरो चाहिँ आउला जाला, कमाइला गुमाइला, पैसाको पछाडि जिन्दगी लाग्दैन दाइ होइन। खान लाउन पुगोस्, मेरो दुईवटा छोरी हुन्, दाइको गुण म कहिले तिर्दिनँ। घरको केही समस्या होला भने दाइ थियो भने पारिवारिक होस् सबैको घरमा हुन्छ। तर यो गुण चाहिँ जुन छोरीले 10 वर्षको उमेरमा आज यो हर्षका आँसु हुन् दाइ, मलाई केही छैन। फेरि खाना लाउन मैले पुऱ्याएकै छु, महिनाको 20-40 हजार कमाउँछु, 20-30 हजार कमाउँछु। मलाई मेरो एउटा सानो 4 जनाको फ्यामिली छ, म पालि नै हाल्छु हाँसेर क्या। तर छोरीको यो प्रगतिले नि त्यो मेरो यो हर्षकै आँसु हुन् कि दाइ। आज यत्रो देश विदेशबाट के फलाना आयो तिमी आइसक्यो बाबु हो भन्दा त ओहो दाइ ती आँसु झर्छ। जन्म त हामीले दिए पनि कर्म त दाइले दिनुभएको छ नि त। अहिले बाबा मामु नै आयुषाले कृष्ण दाईलाई प्रतिमा भाउजूलाई भनेको छ नि त। हामी पनि दाईको यो गुणलाई चाहिँ दाई हामी कहिले पनि भुल्ने छैनौँ। दाईको यो आशीर्वाद सदा सर्वदा लागिरहोस् दाई होइन। त्यो गुण चाहिँ सकिएछ भने के कुराकानीले काट्दै जालान् होइन, खुट्टा तानले तान्लान्। उसको प्रतिभा प्लस तपाईँले जुन लाउनु भएको छ नि गुण, त्यो गुणको लागि चाहिँ म सधैँभरि आभारी छु।
एउटा घर थियो 5 जना दाजुभाइको, त्यसमाथि पनि अब बस्नेले 20 लाख रुपियाँ तिर्नुपर्छ भनेपछि त्यहाँभित्रको रहस्य के थियो? बुवाहरू यहीँ हुनुहुन्छ, अहिले 3 भाइले चाहिँ 20-20 लाख तिरेर बस्नु भएको। बुवा आमा यहीँ हुनुहुन्छ, बुवा आमालाई नै थाहा छ होइन। अब को धनी को गरिब भन्दा नि कसैले देखाउँछन् कसैले देखाउँदैनन्, दुःख सुख भने त्यस्तै हो।
त्यस्तै हो, त्यो अलिकति फरक तरिकाको प्रस्तुत भएको थियो।
हजुर हजुर, दाइ त भगवान् हो नि त, दाइको त छोरी नै हो आयुषा। आयुषाको त आयुषाले कहिल्यै भुल्न नहुने कुरा भनेको आयुषाको कलाको जन्म इन्द्रेणीबाट भएको हो।
हो,
उसले जहाँ गए पनि भुल्नु हुँदैन। पछि पछि यो भिडियो हेरेर उसले जानोस् होइन। कुनै दिन अब हामी केही होला, हामी ऊ एक्लै हुँदा ऊ ठुलो भइन्जेलसम्म नि उसले भुल्न हुँदैन। उसको कला त यहीँबाट भएको हो नि त। कुनै पत्रकारले कुनै मिडियाले कसैले आयुषाले गीत गाउँछ भनेर यहाँ जिम्मा लाउन ल्याएको त होइन नि त।
खोजेको होइन होइन।
यहीँ आएको थियो, मैले साधारण नाच्न गाउन, म आफू लोकदोरी हेर्ने मान्छे, मैले गीत गाउन गाएको हेर्न आउँदाखेरि दाइले कलाकार बनाउनु भएको हो। कतिको क्षमता छ भन्ने कुरा प्रत्यक्ष देख्नेले बुझ्नुहुन्छ।
दुई चारजना नेताको घरमा नि गइयो, नेतादेखि तल्लो तहसम्म उसको कला देखेर होइन त्यति खुसीका आँसु झर्दा रहेछन् क्या। म धेरै नै भाग्यमानी बाबाआमा नि ठान्छु भाइ, यी त मेरो हर्षकै आँसु हुन्, कसैले अन्यथा नसोच्नु होला। धन भनेको कुरो त म छैन्जेल मैले कमाउन पनि सक्छु, देश विदेशबाट सपोर्ट पनि गर्नु भएको छ, छैन भनेर म कहिले पनि भन्दिनँ क्या। तर के भने छोरीको यो 8-10 वर्षमा जुन प्रगति भयो नि, त्यो प्रगतिले चाहिँ आँसु आज धेरै बग्छ क्या भाइ।
होइन, बाबाका हर्षका आँसु हुन्। अब आफ्नो छोरछोरीले प्रगति गरेको देख्दा, आफ्नो छोरछोरीको कला देख्दा सबै बाबाआमालाई यस्तै हुन्छ। त्यसैले मेरो पनि हर्ष।
आयुषाले आजसम्मकै दह्रो पेलिया छ है, एकदम राम्रो पेलिया छ। उसले अस्ति प्रचण्ड कहाँ जाँदा पनि, ओली कहाँ जाँदा पनि, ज्ञानेन्द्र कार्की कहाँ जाँदा पनि, जनार्दन शर्मा सरकोमा जाँदा पनि साह्रै राम्रो गायो है। किनभने अब मलाई विश्वास यो भाइ पुस्तामा र ऊ त संस्कारको लागि पनि हो, मेरो ठाउँमा भोलि उसले कभर गर्छ भन्नेमा म ढुक्क छु।
आज लगभग बिहानदेखि उनलाई यति फेसबुकमा शुभकामना दिनको ओहिरो छ कि आज बिहानैदेखि पोहोरको भन्दा नि बढी धेरै कल उठाएर साध्य नै थिएनन्। आज बिहानदेखि त्यति फोन बिजी भएका थिए।
के भने यो नाम विश्वभरि थाहा छ, बाल कलाकारको धेरै राम्रो माया छ इन्द्रेणीमा।
त एकदम यो चर्चित बनाइदिने दाईको हात, किन हामीलाई थाहा नभएको कला दाईले निकालिदिनु भयो। त्यही कारण आज दाई सम्झ्यो आइसा सम्झ्यो भने मलाई रुन नै मन लाग्छ क्या, दाईहरूको कारण आज यो जोडियो भनेर क्या।
अब नरुनु क्या, अब मजाले गाडी चलाउनु पर्छ
आज यो ठाउँमा आज नत्र कमल भाइ मेरो हिजो आइसाले आएर कृष्ण कँडेलज्यूले यहाँ दोहोरी गाएर नै आइसालाई कमल भाइ र मेरो चिनजान भयो नि।
कल्पना नै हाँसिसक्यो।
हो हो।
हजुर र म काभ्रेली नै हो नि, मलाई काभ्रेलीले चिन्दैन थियो नि त दाइ। आज काभ्रेलीले चिन्ने वातावरण पनि इन्द्रेणी बन्यो, आइसा नै बन्यो नि क्या, सबैको घरमा जोडिदिनु भने।
आज कस्तो छ भने
आमा छुट्टै, तर देउरानी चाहिँ मसँग थिए क्या। देउरानी अनि त्यो नानी चाहिँ मसँग थिए, हामी एउटै भान्सामा भात खान्थ्यौँ, धेरै वर्ष सँगै बसेको। अनि आउने बित्तिकै मलाई खोजी चाहिँ अनि रोई, अनि राति 11-12 बजे म बसेको कोठामा पुऱ्याउन आउनुभयो कि। अनि मम्मीहरू चाहिँ 3 तले घरमा गएर बस्नुभयो, म एक्लै छु भनेको त्यही भएर उसले। अहिले म कोठा बसेको घर चाहिँ ठुलो छ नि त।
ए भनेको मम्मीहरूले चाहिँ झन् ठुलो घर बनाउनु भयो हामीलाई छोडेर भन्नु।
अनि म चाहिँ मम्मीहरू चाहिँ ठुलो घरमा पिङ भएको घरमा हुनुहुन्छ, मलाई छोड्नुभयो भने। अनि कहाँ गएको, मेरो किचन खोइ, मलाई भात कसले दिन्छ भनेर रुवाएको थिएँ कि। राति आएर गाउँबाट आएको दिन धेरै रुवाएको थिएँ। अनि उसले त्यसो भनेपछि अनि मलाई नि एकदम भक्कानो फुट्यो अनि रुनु मन लाग्यो। मैले आफै स्याहारेको बच्चा, अब दाजुभाइ धेरै भएपछि छुट्टिनुपर्छ होइन, बच्चाले त कसले माया गरेको थियो, कसले केयर गरेको थियो सम्झिन्छन् नि त।
आयुषालाई जन्मदिनको शुभकामनासँगै इन्द्रेणी सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ भाइ।
अब म दाईबाट सुरु गर्छु। आज आयुषाको जन्मदिन सम्भवतः इन्द्रेणीको इतिहासमै अलिकति फरक तरिकाले र अब इन्द्रेणीको इतिहासमा सबभन्दा फरक दोहोरीको साथमा भयो। यो थोरै अनुभव जोडाउन दाई, कस्तो भयो आजको दिन?
होइन, इन्द्रेणीले विगतदेखि नै यो जन्मदिन फरक तरिकाले मनाउँछ, यो त्यसकै निरन्तरता हो। हामीले गत वर्ष पनि इन्द्रेणीले जन्मदिन मनाउँदा हाम्रा बुवा बाजेहरूको अवस्था जे थियो, हामीले जेसँग जिन्दगीमा सङ्घर्ष गरिराखेका थियौँ अथवा जस्तो हाम्रो जिन्दगीको पहिलो सुरुवाती थियो त्यस्तै खालको तरिकाले हामीले अतीतलाई सम्झाउने गर्छौँ। मकै भटमास गुन्द्रुक खाएर गीत गाएर सबैजना बसेर हाँसी मजाकसँग रमाइलो गर्ने हो। यो पटक पनि आयुषा छोरीको त्यस्तै तरिकाले जन्मदिन भयो। अनि जन्मदिनको शुभकामना दिने, अर्को हामीहरू त्यही हाम्रो खानामा पनि केक नकाटिकन यस्तो तरिकाले हाम्रो आफ्नै मौलिक तरिकाले आफ्नै उत्पादन खाने अनि आशीर्वाद दिने अनि गीत गाउने, हाम्रो कामै त्यही हो। गीत नगाए त रमाइलो हुँदैन। आजको गीत विशेष गरी आयुषा छोरी र छत्रबहादुर साईको असाध्यै राम्रो दमदार भयो। इन्द्रेणी.com युट्युबमा यो पुरै दोहोरी हेर्नु भएन भने यसको त्यति आनन्द हुने छैन। साँच्चै खतरा उत्कृष्टै गीत आज प्रस्तुत भएको छ। भोलि नै इन्द्रेणी.com युट्युब र हिमालय टेलिभिजनमा आउँछ।
ओके, अब आयुषालाई सोध्छु, आजको जन्मदिन हुन त गत वर्ष पनि यहीँ जन्मदिन मनाएकै हो होइन, आज के फरक पाउनुभयो पोहोरभन्दा?
सर्वप्रथम त सबैलाई नमस्कार। र आज फरक त केही पनि छैन। हामीले पोहोर साल पनि मकै भटमास खाएरै गऱ्यौँ र अहिलेको साल पनि मकै भटमास खाएरै गऱ्यौँ। अनि सबैजनाले पोहोर साल पनि टिका लाग्नुभयो, धेरै माया गरेर दक्षिणा दिनुभयो, पोहोर साल पनि त्यस्तै गर्नुभयो। त्यसैले केही फरक त छैन। त्यही पनि अहिले चाहिँ के फरक भयो भने एउटा वर्ष चाहिँ फरक भयो। म पोहोर चाहिँ 8 बजे 9 लागेको थिएँ, अनि म चाहिँ 9बाट 10 लागेँ, त्यति मात्रै फरक।
अहिले चाहिँ 9बाट 10 लाग्नु।
र अर्को कुरा हाम्रो पोहोर चाहिँ अर्को स्टुडियोमा थियो, कार्की ब्याङ्केटमा थियो, आज चाहिँ अगेनोमा छ, त्यो स्टुडियो पनि फरक छ।
अब आगमको फेरि इन्द्रेणीको आफ्नै स्टुडियोमा हुन्छ।
ओके, आफ्नै भवन हुन्छ। ओके, अब आज प्रतिमा भाउजू पनि साथमा हुनुहुन्छ। अब आयुषाले त आफ्नो आमाको अर्को रूप भनेर जहिले पनि लिने गर्छिन्। आज नानीको जन्मदिनमा इन्द्रेणीमै बसेर यसरी भव्य रूपमा जन्मदिन मनाइरहँदा थोरै अनुभव साट्नु न भाउजू।
एकदम धन्यवाद बाबु, एकदम खुसी लाग्यो छोरीको जन्मदिन आज। छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। यस्तै राम्रो गर्दै जानु, प्रगति हुँदै जानुहोस्। अनि बाबालाई एकदम साथ दिएकी छन्, खुसी लागेको छ।
ओके, अब हजुर आमा हुनुहुन्छ आयुषाको, आज नातिनीको जन्मदिन कस्तो भयो?
धेरै रमाइलो भयो। धेरै धेरै शुभकामना मेरो छोरीलाई, धेरै धन्यवाद। इन्द्रेणी टिमले धेरै धेरै साथ दियोस्। ठुलो बाबालाई धेरै धेरै मान गर्नु, ठुलो उन्नति गर्नु, धेरै पढ्नु, धेरैले मानुस इन्द्रेणीले धेरै सहायता दियोस् मेरो छोरीलाई।
त्यही भन्नुहुन्छ। ओके, हस्। अब म यता जन्मदिने आमाभन्दा अगाडि हजुरबासँग कुरा गर्छु। कस्तो भयो आज नातिनीको जन्मदिन?
नातिको जन्मदिन धेरै रमाइलो भयो आज। गीत गाउन अनि त्यस्तै त्यहाँ पनि नातिनी होइन, गीत गाएर रमाइलो गऱ्यौँ धेरै चाहिँ होइन, रमाइलै भयो आज चाहिँ, धेरै रमाइलो भयो। त्यहाँ माथिबाट सबैजनाले नातिनीको जन्म के अरे जन्मदिनको शुभकामना दिन पाए, टिका लाउन सबैले पाए होइन, रमाइलो भयो धेरै नै आज, एकदम रमाइलो।
ओके, त्यही भन्नुहुन्छ। ओके, अब आयुषाको वास्तविक आमा भनौँ, जन्मदिने आमासँग जोडिन्छु। आज यसरी अलिकति फरक तरिकाले जन्मदिन पनि मनाउनु भयो है। ठ्याक्कै आयुषाले यो जन्मदिन मनाइरहँदाको त्यो अनुभवलाई साटौँ न होइन। पहिला पहिला घरमा मनाइने जन्मदिन र यो 8औं 9औं जन्मदिन पश्चात यो 10औं जन्मदिन भनौँ न होइन, कस्तो अनुभव भयो थोरै साटौँ न।
सर्वप्रथम सबैलाई नमस्कार। एकदमै रमाइलो भयो नि, सोचेभन्दा नि बढी रमाइलो भयो। पहिला पहिला केक काटिन्थ्यो, पोहोरदेखि चाहिँ केक काट्न पनि छोड्यौँ हामीले। अहिले चाहिँ घरमा भए पनि मकै भटमास नै हो, यहाँ आयो नि मकै भटमास नै। आज घरमा पूजा थियो उसको, बिहान पूजा सकेर अनि यहाँ आएको।
दाईहरूले यति रमाइलो बनाइदिनु भयो, दाईहरूले यति माया गर्नुभयो।
ओके, यहाँ ठ्याक्कै एउटा कुरा जोडिहाल्यो, सानी नानीले इन्द्रेणीमै त्यो ठ्याक्कै घरको कुरा गर्दाखेरि सबैजना रुनुभयो होइन? सम्भवतः नानीले चाहिँ घर छोडेर गइसकेपछि हामी त एक्लै भयौँ भन्नुभएको थियो, खास कुरा के हो?
यस्तो हो, हाम्रो 5जना दाजुभाइ, मैले पहिला पनि भनेको थिएँ। अनि 5जना दाजुभाइको एउटा घर थियो। अब यस्तो दुःख कुराहरू त खासै सुनाउनु मन लाग्दैन, ऋण पनि थियो होइन। अनि त्यो घरमा बस्नेले चाहिँ लगभग 20-21 लाख किस्ता हाल्नुपर्ने, नत्र भने त्यहाँबाट बाहिर जाने खालको कुरा भयो। अब अंशबन्डा भयो, अंशबन्डा भएपछि हामी चाहिँ अब किस्ता हाल्नुभन्दा सकिँदैन त्यत्रो भनेर हामी बाहिर बस्यौँ। जेठो दाइ र हामी दुई भाइ अनि 3 भाइ चाहिँ घरमै हुनुहुन्छ कि। अनि त्यो नानी चाहिँ सानैदेखि मसँग बसेको, उसले उसको बाबा मम्मीलाई माया नै गर्दैन कि, बाबा मम्मीलाई माया गर्दैन। अनि आयुषा चाहिँ कृष्ण कंडेल ठुलो बाबाको छोरी हो, म चाहिँ रत्न मामुको र गाडीको बाबाको छोरी हो भन्छ क्या। अनि ऊ गाउँमा थिए, उसको मम्मीको जागिर गाउँमा, टिचर गाउँमा, अनि गाउँमा ऊ थिए, म कोठा सरेर आएँ नि त। अनि ऊ 15-20 दिनपछि घर आएपछि, अनि आएपछि मैसँग भात खाने ऊ, बुवा आमा छुट्टै, तर देउरानी चाहिँ मसँग थिए क्या। देउरानी अनि त्यो नानी चाहिँ मसँग थिए, हामी एउटै भान्सामा भात खान्थ्यौँ, धेरै वर्ष सँगै बसेको। अनि आउने बित्तिकै मलाई खोजी चाहिँ अनि रोई, अनि राति 11-12 बजे म बसेको कोठामा पुऱ्याउन आउनुभयो कि। अनि मम्मीहरू चाहिँ 3 तले घरमा गएर बस्नुभयो, म एक्लै छु भनेको त्यही भएर उसले। अहिले म कोठा बसेको घर चाहिँ ठुलो छ नि त।
ए भनेको मम्मीहरूले चाहिँ झन् ठुलो घर बनाउनु भयो हामीलाई छोडेर भन्नु।
अनि म चाहिँ मम्मीहरू चाहिँ ठुलो घरमा पिङ भएको घरमा हुनुहुन्छ, मलाई छोड्नुभयो भने। अनि कहाँ गएको, मेरो किचन खोइ, मलाई भात कसले दिन्छ भनेर रुवाएको थिएँ कि। राति आएर गाउँबाट आएको दिन धेरै रुवाएको थिएँ। अनि उसले त्यसो भनेपछि अनि मलाई एकदम भक्कानो फुट्यो, अनि रुनु मन लाग्यो। मैले आफै स्याहारेको बच्चा, अब दाजुभाइ धेरै भएपछि छुट्टिनुपर्छ होइन, बच्चाले त कसले माया गरेको थियो, कसले केयर गरेको थियो सम्झिन्छन् नि त। अब दाजुभाइ त
यो बिचमा मैले ठ्याक्कै कृष्ण दाईले पनि नियमित रूपमा पढाइको लागि आयुषालाई जिम्मा लिइराखेको र लगभग लगभग वार्षिक रूपमा आयुषालाई पढाइराख्नु भएको छ। कतिपयले चाहिँ यति धेरै धनीको छोरी, पहिला एउटा अन्तर्वार्तामा तपाईँहरूको घर आएको हुनाले यति धनीको छोरी चाहिँ किन सहयोग गर्नु पर्यो इन्द्रेणीले भन्ने खालको पनि प्रतिक्रिया दिएका थिए।
हजुर,
अब चाहिँ यो अलिकति अलिकति फरक तरिकाले प्रश्न भयो।
अब धनी गरिब भन्दा पनि सकभर चाहिँ म आफैले गरेर खानुपर्छ भन्छु होइन। रुने हो भने त्यो दुःख कति छन् कति छन् देखाउने हो भने सकभर दुःख देखाउनु पनि हुँदैन, आफै गर्न पनि पर्छ।
त्यो त
अब एउटा घर थियो 5जना दाजुभाइको, त्यसमाथि पनि अब बस्नेले 20 लाख रुपियाँ तिर्नुपर्छ भनेपछि त्यहाँभित्रको रहस्य के थियो? बुवाहरू यहीँ हुनुहुन्छ, अहिले 3 भाइले चाहिँ 20-20 लाख तिरेर बस्नुभएको छ। अब बुवा आमा यहीँ हुनुहुन्छ, बुवा आमालाई नै थाहा छ होइन। अब को धनी को गरिब भन्दा नि कसैले देखाउँछन् कसैले देखाउँदैनन्, दुःख सुख भने त्यस्तै हो।
त्यस्तै हो, त्यो अलिकति फरक तरिकाको प्रस्तुत भएको थियो।
हजुर हजुर,
दाइ के भन्दै हुनुहुन्थ्यो?
होइन, फेरि त्यो गरिब भयो भनेर होइन नि, उसलाई क्षमताको लागि खुसीले हो नि त। ऊ त भोलि त सबभन्दा धनी उही हो, क्षमता जसको छ उही धनी त हो नि, होइन र?
होइन दाइले पढाइदिनु भएको चाहिँ त्यो नभएर होइन कि, नभएर होइन।
त्यस कारण क्षमताले हो।
क्षमता
अब नानीले गीतै नगाएको भने हामीले भात पनि खुवाउनै पर्थ्यो, पढाउन नै पर्थ्यो, आफ्नो बच्चा पाल्न नै पर्थ्यो होइन।
पर्छ त।
दाइले चाहिँ दाइको मन त, दाइ त भगवान् हो नि त, दाइको त छोरी नै हो आयुषा।
ऊ त छोरी नै भइसक्यो।
आयुषाको त आयुषाले कहिल्यै भुल्न नहुने कुरा भनेको आयुषाको कलाको जन्म इन्द्रेणीबाट भएको हो।
हो,
उसले जहाँ गए पनि भुल्नु हुँदैन। पछि पछि नि यो भिडियो हेरेर उसले जानोस् होइन। कुनै दिन अब हामी केही होला, हामी ऊ एक्लै हुँदा ऊ ठुलो भइन्जेलसम्म नि उसले भुल्न हुँदैन। उसको कला त यहीँबाट भएको हो नि त। कुनै पत्रकारले कुनै मिडियाले कसैले आयुषाले गीत गाउँछ भनेर यहाँ जिम्मा लाउन ल्याएको त होइन नि त।
खोजेको होइन होइन होइन।
यहीँ आएको थियो, मैले साधारण नाच्न गाउन, म आफू लोकदोरी हेर्ने मान्छे, मैले गीत गाउन गाएको हेर्न आउँदाखेरि दाइले कलाकार बनाउनु भएको हो।
हो
कतिको क्षमता छ भन्ने कुरा प्रत्यक्ष देख्नेले बुझ्नुहुन्छ होइन।
हो हो।
अब कसै कसैले अब होइन कि त्यत्तिकै दाइले चाहिँ त्यत्तिकै कलाकार बनाइदियो हो कि भनेर सोच्नु पनि होला। प्रत्यक्ष देख्ने आज पनि 150-200जना मान्छे हुनुहुन्थ्यो, अब देख्नेले देखिहाल्नुहुन्छ होइन। त्यो दाइको मन चाहिँ महान छ, दाइको मन एकदम पग्लेर नानीलाई सपोर्ट गर्नुभएको हो। दाइले त्यो इन्द्रेणीको कलाकार भन्दा नि दाइ भाउजूले चाहिँ आयुषालाई छोरीको रूपमा हेर्नु भएको छ, त्यही हो।
ओके, यहाँ वास्तविक बुवासँग थोरै कुरा गरौँ न। अब जहिले पनि आयुषाले बुवा मम्मी चाहिँ कृष्ण दाईलाई र प्रतिमा भाउजूलाई भनिरहँदाखेरि अब लेखनाथ दाईसँग पनि थोरै कुरा गर्छु। थोरै अलिकति उठिदिनु मिल्छ दाई, किनभने यहाँ अलिकति असहज हुनसक्छ। दाईलाई अलिकति यता सार्छु म। ठिक छ, त्यहीँ बस्दै नै हुन्छ दाईलाई। र दाई स्वागत छ।
नमस्कार भाइ,
कस्तो भयो आजको दिन? अलिकति आयुषाको जन्मदिन हुन त जन्मदिन यहीँ मनाइरहँदाखेरि त्यो अनुभव त तपाईँहरूले लिइरहनु भएको छ, तैपनि आज थोरै साटौँ।
एकदम रमाइलो भयो भाइ आज पनि। पोहोरको जन्मदिन पनि दाईको कन्सेप्टमा दाईले यसरी मनाऊ है भाइ, यो यसो गरौँ, अब चाहिँ हामीले यसो गर्नुपर्छ भनेर दाइले भन्नुभएको थियो, त्यही अनुसार गरियो। यसपालि पनि त्योभन्दा पनि रमाइलो क्या, नानीले राम्रो गीत पनि गाए, दाइहरूले पनि अब हृदयदेखि नै क्या माया गरेर उता भाउजू आउनुभयो आफ्नै छोरीको लागि अब जन्मदिनको शुभकामना दिनलाई। जन्म त हामीले दिए पनि कर्म त दाइले दिनुभएको छ नि त। अहिले बाबा मामु नै आयुषाले कृष्ण दाइलाई प्रतिमा भाउजूलाई भनेको छ नि त। हामी पनि दाइको यो गुणलाई चाहिँ दाइ हामी कहिले पनि भुल्ने छैनौँ, दाइको यो आशीर्वाद सदा सर्वदा लागिरहोस् दाइ होइन। त्यो गुण चाहिँ सकिएछ भने के कुराकानीले काट्दै जालान् होइन, खुट्टा तानले तान्लान्, उसको प्रतिभा प्लस तपाईँले जुन लाउनु भएको छ नि गुण, त्यो गुणको लागि चाहिँ म सधैँभरि आभारी छु। धन भनेको कुरो चाहिँ आउला जाला, कमाइला गुमाइला, पैसाको पछाडि जिन्दगी लाग्दैन दाइ होइन। खान लाउन पुगोस्, मेरो दुईवटा छोरी हुन्, दाइको गुण म कहिले तिर्दिनँ। घरको केही समस्या होला भने थियो भने पारिवारिक होस् सबैको घरमा हुन्छ। तर यो गुण चाहिँ जुन छोरीले 10 वर्षको उमेरमा आज यो हर्षका आँसु हुन् दाइ, मलाई केही छैन। फेरि खाना लाउन मैले पुऱ्याएकै छु, महिनाको 20-40 हजार कमाउँछु, 20-30 हजार कमाउँछु। मलाई मेरो एउटा सानो 4 जनाको फ्यामिली छ, म पालि नै हाल्छु हाँसेर क्या। तर छोरीको यो प्रगतिले नि त्यो मेरो यो हर्षकै आँसु हुन् कि दाइ। आज यत्रो देश विदेशबाट के फलाना आयो तिमी आयुषाको बाउ हो भन्दा त ओहो दाइ ती आँसु झर्छ क्या। त्यस्तो दुई चारजना नेताको घरमा नि गइयो, नेतादेखि तल्लो तहसम्म उसको कला देखेर होइन दाइ त्यतिसम्म खुसीका आँसु झर्दा रहेछन् क्या। म धेरै नै भाग्यमानी बाबाआमा नि ठान्छु भाइ, यी त मेरो हर्षकै आँसु हुन्, कसैले अन्यथा नसोच्नु होला। धन भनेको कुरो त म छैन्जेल मैले कमाउन पनि सक्छु, देश विदेशबाट सपोर्ट पनि गर्नु भएको छ, छैन भनेर म कहिले पनि भन्दिनँ क्या। तर के भने छोरीको यो 8-10 वर्षमा जुन प्रगति भयो नि, त्यो प्रगतिले चाहिँ आँसु आज धेरै बग्छ क्या भाइ।
आयुषा के भयो?
के भयो होइन, के भयो नि, रुनु
ओके, के भन्नुहुन्छ त बाबालाई आज तपाईँलाई जन्म दिने बाबा मम्मीलाई चाहिँ?
होइन, बाबाका हर्षका आँसु हुन्। अब आफ्नो छोरछोरीले प्रगति गरेको देख्दा, आफ्नो छोरछोरीको कला देख्दा सबै बाबाआमालाई यस्तै हुन्छ। त्यसैले मेरो पनि हर्ष।
ओके, ठिक छ। अब यो एउटा अलिकति भावुकता त जोडिहाल्यो जस्तो कुरामै आइहाल्यो होइन है?
thank you, धेरै धेरै धन्यवाद छ भाइ। आज सुशील दाई हुनुहुन्छ हाम्रो, विशेष गरी मलाई रेडियो नेपालमा असाध्यै साथ दिने, हुन त धेरैले साथ दिनुहुन्छ मलाई होइन, तपाईँहरूले पनि साथ दिनुहुन्छ सबैले। यो एक्लाले गरेर होइन, मैले सांस्कृतिक क्रान्तिको कुरा गरिराखेको छु, संस्कार र प्रवृत्तिको कुरा गरिरहेको छु। त्यस कारण मलाई युट्युब च्यानलका साथीहरूसँग यति ठुलो विश्वास के छ भने अब हामी सांस्कृतिक क्रान्तिको यात्रामा गइराख्दा तपाईँ हामी धेरै गम्भीर मोडमा जानुपर्छ। अब हामीले सोच्नुपर्छ कि हामीले अहिले भन्यो नि लेखनाथ भाइले, यो खानाको लागि कोही रुनु पर्दैन हात खुट्टा भएको मान्छे जस्तो लाग्छ मलाई।
पर्दैन, बाँचिन्छ, काम गर्यो भने मजाले बाँच्न सकिन्छ।
किनभने खानाको लागि त जो पनि बाँच्छ, कोहीको अब म कहिलेकाहीँ रुनुपर्ने बाध्यता के हुन्छ भने अरूका धेरैका समस्या हुन्छ, मन छुन्छ होइन, कति कति मान्छे यहाँ आउँछन् होइन र, मन कमलो छ सबैको, त्यही भएर त म निद्रा भोक प्यास सबै मेट्छु। तर कोही मान्छे सशक्त छ, हात छ, खुट्टा छ, जाँगर छ, सिप छ भने त्यो मान्छेलाई म गरिब मान्दिनँ, काम गरेर खाइन्छ होइन। र त्यस्तो प्रतिभाको विकास गर्दै भयो भने सबैले सपोर्ट पाइहाल्छ होइन र। त्यस कारण उसको प्रतिभाको लागि, त्यस कारण आजको क्षणमा जुन तपाईँहरू साथीहरू आउनुभयो, अब आजको विशेष कार्यक्रम कस्तो थियो यो त हाम्रो अलि आँसु पनि झर्नुभयो। अगाडि जुन इन्द्राणी.कममा जुन हामीले लामो गीत गायौँ, आयुषाले आजसम्मकै दह्रो पेलिया छ है, एकदम राम्रो पेलिया छ। उसले अस्ति प्रचण्ड कहाँ जाँदा पनि, ओली कहाँ जाँदा पनि, ज्ञानेन्द्र कार्की कहाँ जाँदा पनि, जनार्दन शर्मा सरकोमा जाँदा पनि साह्रै राम्रो गायो है। किनभने अब मलाई विश्वास यो भाइ पुस्तामा र ऊ त संस्कारको लागि पनि हो, मेरो ठाउँमा भोलि उसले कभर गर्छ भन्नेमा म ढुक्क छु। किनभने अब निरन्तर म लामो समय खटिसकेको छु। मान्छे शाश्वत सत्य छ, जन्मेपछि मर्छ अथवा रोग लाग्छ अथवा केही हुन्छ। म मात्रै हो कि जतिसुकै शारीरिक तनाव हुँदा पनि लगातार चलेको मलाई, किनभने निर्माण गर्नु छ, यो त नसा छ। यस्ता व्यक्तिहरू म जत्तिकै लेभलमा काम गरेर चिन्ता लिने, सिप कुनै पनि ठुलो कुरो मान्दिनँ, सिपभन्दा ठुलो कुरो त्यसप्रति दत्तचित्त भएर निरन्तर लाग्नु र त्यसलाई कसरी अगाडि बढाउने भनेर चिन्तन र चासोसहित अगाडि बढ्नु त्यो ठुलो कुरा हो। त्यस कारण हो त्यही म जस्तो मान्छे निर्माण गर्नको लागि अलिकति फाइदा दिँदा बित्तिकै अथवा यहाँभन्दा अन्तपट्टि राम्रो देख्दा बित्तिकै बिचैमा दाँत फुक्ले चाहिँ फ्याट्ट जाने जुन किसिमको जुनसुकै ठाउँमा, तपाईँकै अफिसमा पनि अर्कैकै अफिसमा पनि एउटा यो खालको परम्परा छ हाम्रो देशको, सचिवै भाग्ने खालको क्या, अमेरिका भिसा पायो भने त्यस्तो खालको प्रवृत्ति रहन्जेल देशको विकास हुँदैन।
त्यस कारण हामीले अब यो संस्कारको लडाइँमा आयुषा जस्ता छोरीहरूको धेरै धेरै जन्म होस्।
जन्म।
अब म टक्क अर्कै काम गर्दा पनि अर्को यात्रामा जाँदा यिनीहरूले इन्द्रेणी चलाउन्, मलाई यही छ।
ओके,
र आज म खुसी पनि छु, किनभने हामी देख्नुभयो नि आज कति धेरै मान्छे आउनुभयो। हामीलाई अघि नै रेस्टुरेन्ट हाम्रो स्टुडियो बनिसकेका छैन। एउटा कुनै विज्ञापनदाताले इन्द्रेणी जस्तो विशाल तपाईँहरू 20वटा क्यामेरा लिएर आउनुहुन्छ यहाँ, इन्द्रेणी टपै भएर आएको, तर कुनै पनि यो देशका बहुराष्ट्रिय कम्पनीको नजरमा इन्द्रेणी टप छैन।
अहिले छैन।
बरु तपाईँहरूलाई विज्ञापन दिइहाल्लान्, तर इन्द्रेणीलाई दिँदैन। किन दिँदैन भने म झुक्न पनि जाँदिनँ, किनभने कम्प्रोमाइज म गर्दिनँ कुनै पनि विज्ञापनको भरमा। तैँले यसो गर उसो गर भनेकोमा म मान्दिनँ। त्यसकारण अब स्टुडियो बन्यो भने तपाईँ साथीहरूलाई पनि सजिलो हुन्छ। माथि बिजुली बजार पुलनिर बसेपछि स्याट्ट आएपछि हामी त्यहाँ ट्याक्क कार्यक्रम सकिँदा बित्तिकै सर र बेलुका प्रत्येक दिन गरे पनि केही फरक पर्दैन।
ओके
म देशभरिको संस्कृति ल्याउने अभियानमा छु र धेरै धेरै धन्यवाद। अब धेरै भन्दा पनि सुशील दाई
ओके, अब म यता थोरै यता जोडिन्छु दाईसँग। सुशील दाई जो रेडियो नेपालमा लामो समयदेखि बाँसुरी वादक होइन, लामो समयदेखि दाई अब आज यहाँ आउनुभयो, कस्तो भयो?
रेडियो नेपाल र मेरो त अत्यन्तै आदरणीय अभिभावक। अब इन्द्रेणीमा बसेर अब बाँसुरीमा उहाँले धेरै सिकाउनुहुन्छ। अब
आज म आफूलाई धेरै गौरव ठान्छु। अब कृष्ण भाइले बोलाउनु भयो र बहिनी आयुषा नानीको पनि जन्मोत्सव रहेछ। यिनमा चाहिँ सरस्वती माताको गुण छ सबै कुराले। अब एकदम भविष्यमा ठुलो मान्छे इन्द्रियलाई संरक्षण गर्छन् यिनले भन्ने मलाई विश्वास छ। र अरू कुरा के भनौँ, अब यति
यो
जस खुसी हुनुहुन्छ।
शुभकामना।
अहिलेको पुस्ता जुन छ नि यो बच्चाको आयुषा, रबिना, जिया, त्यसै एक्टिमा भयो। बिहान एक्टिमाको भोलि जन्मदिन छ 23 गते, उसको जन्मदिनको पनि लाखौँ लाख शुभकामना अघि सम्झान्छन् साथीहरूले होइन।
मैले भनेको छु।
कतिखेर
हो।
ओके,
मैले सम्झेँ। धेरै धेरै शुभकामना छ एक्टिमा छोरीलाई पनि। र अनि त्यसै गरी दुर्गा, मिलन टमाट्टा भाइ, कति कमला घिमिरे लगायतको जुन पुस्ता छ नि अहिलेको हाम्रो, त्यो इन्द्रेणीप्रति उत्तरदायी र राम्रो गर्छ भन्ने मलाई विश्वास छ।
कमला घिमिरे। ओके,
र अरू पनि तमाम जन्मिन्छन्। यो कारणले अब हामीले देशव्यापी रूपमा हरेक जात जाति समुदाय मधेसदेखि सबैलाई सांस्कृतिक रूपबाट एक ठाउँमा ल्याउने प्रयास।
स्कुल स्कुलमा लोकगीत गुन्जिने सम्भावना देखिँदैन।
अब स्कुलमा हाम्रो जान्छ इन्द्रेणी स्टुडियो बनिसक्यो भने तपाईँले हेरिहाल्नुहुन्छ, तपाईँ नै हो साथ दिने होइन। सबै साथीहरू एउटाले गरेर केही नै हुन्न, सबै मिल्ने भने हुन्छ होइन।
ओके ओके, हस् दाई हतारमा हुनुहुन्छ, म थोरै।
तपाईँहरू सबैलाई धेरै धन्यवाद। आज हामी अब किनभने हामी सबै हतारमा, किनभने उसलाई यहाँ मान्छे पुर्याउनु जानु छ। अब म दाईको बिरामी हुनुहुन्छ टिचिङ हस्पिटलमा, अघि देखिहाल्नुभयो 25,000 दिएर पठाएको छु, अहिले एकदम गाह्रो अवस्था छ। र तपाईँहरूलाई पनि आउनुभयो, धेरै धेरै धन्यवाद छ सम्पूर्ण संसारका।
आयुषा, अब अन्तिममा तपाईँलाई आज धेरै नेपालीहरूले शुभकामना फेसबुकमा दिनुभएको छ, उहाँहरूलाई चाहिँ गीतबाटै धन्यवाद दिनु होला नि है, अनि त्यसपछि हामी छुट्टिन्छौँ।
हस्। हे अझै पनि संस्कारी बन्छु म, सबजनालाई धन्यवाद भन्छु म फुलिनाकैमा, हजारौँ सपना मेरो आँखैमा,
हजारौँ सपना मेरो आँखैमा, ए कमल, हजारौँ सपना मेरो आँखैमा।
हजारौँ सपना मेरो आँखैमा।
आँखैमा।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्णलाई है त।
धेरै धेरै धन्यवाद छ बाबा, एकदम सबैलाई धेरै धन्यवाद छ होइन।
फेरि पनि नमस्कार।
सम्पूर्ण साथीहरू आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
ओके, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ दाई। के भन्नुहुन्छ जसले यति बेला तपाईँको फेसबुकमा ट्याग गरेर धेरै शुभकामना दिइराख्नु भएको छ?
अनि आज अर्को
आज लगभग बिहानदेखि उनलाई यति फेसबुकमा शुभकामना दिनको ओहिरो छ कि आज बिहानैदेखि पोहोरको भन्दा नि बढी धेरै कल उठाएर साथ दिने थिएनन्। आज बिहानदेखि त्यति फोन बिजी भएका थिए।
के भने यो नाम विश्वभरि थाहा छ, बाल कलाकारको धेरै राम्रो माया छ इन्द्रेणीमा।
त एकदम यो चर्चित बनाइदिने दाईको हात, किन हामीलाई थाहा नभएको कला दाईले निकालिदिनु भयो। त्यही कारण आज दाई सम्झ्यो आइसा सम्झ्यो भने मलाई रुन नै मन लाग्छ क्या, दाईहरूको कारण आज यो जोडियो भनेर क्या।
अब नरुनु क्या, अब मजाले गाडी चलाउनु पर्छ
आज यो ठाउँमा आज नत्र कमल भाइ मेरो हिजो आइसाले आएर किच्न कणेलज्यूले यहाँ दोहोरी गाएर नै आइसालाई कमल भाइ र मेरो चिन्जान भयो नि।
कल्पना नै हाँसिसक्यो।
हो।
हजुर र म काभ्रेली नै हो नि, मलाई काभ्रेलीले चिन्दैन थियो नि त दाइ। आज काभ्रेलीले चिन्ने वातावरण पनि इन्द्रेणी बन्यो, आइसा नै बनिन् क्या, सबैको घरमा जोडिदिनु भन्ने
आज कस्तो छ भने नि, आज मुरलीधर अत्यन्तै ख्यातिप्राप्त कलाकार मुरलीधर आउनु भएको छ आजको कार्यक्रम तपाईँहरूले इन्द्रेणी मार्फत। र त्यसै गरी आयुषा छोरीको गीत सुन्नको लागि, हेर्नको लागि, बधाई दिनको लागि, शुभकामना दिनको लागि ठुल्ठुला कलाकारहरू आज आउनुभएको थियो। दुई विशेष कार्यक्रम भएको थियो र अहिले बेलुका उहाँको जन्मदिन भयो। सबै कार्यक्रम इन्द्रेणी.com युट्युबमा हेर्नुहोला।
अनि हिमालय टेलिभिजनमा हेर्नु होला, अनि तपाईँहरूका युट्युब च्यानलमा हेरेर थाहा भइहाल्छ।
हस्, thank you, thank you so much.
भोलिको इन्द्रेणी कार्यक्रम हेर्नु होला, इन्द्रेणी जन्मदिन विशेष भोलि आउनेछ। एकदम धन्यवाद दाइलाई।
हस्, thank you so मच दिदी।